कहिलेकाहीँ सहरको भिड, आवाज र हतारबाट टाढा आफूलाई नै भेट्ने मन लाग्छ। त्यही खोजीले आज हामीलाई ल्याएको छ काठमाडौँ नजिकैको शान्त स्वर्ग ककनी, जहाँ हावाले मन हलुका बनाउँछ, जहाँ पहाडले सोचलाई थाम्छ र जहाँ हिमालले जीवनको गहिरो अर्थ सम्झाउँछ। यो यात्रा केवल घुमफिर होइन, यो शान्ति, प्रकृति र आफ्नो समयसँगको भेट हो। स्वागत छ ककनीको यात्रामा। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। काठमाडौँको स्ट्रेस तनावहरूलाई हटाउनको लागि भनेर काठमाडौँबाट केही दूरीमा रहेको, करिब 25-30 किलोमिटर टाढा रहेको नुवाकोट ककनीको लागि चाहिँ म अहिले आएको छु भने उताबाट आउँदा त्रिशुली हाइवेको बाटो हुँदै आउने बेला चाहिँ मैले खासै भिडियो क्लिपहरू सुट गरेन र अहिले चाहिँ चिया खान लागि ठिक्क ककनी भन्ज्याङभन्दा अलि तल चाहिँ रोकिएको छु।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life.
अहिले चाहिँ करिब 1 घन्टा जतिको राइडपछि चाहिँ फाइनली म चाहिँ ककनीको भ्यू टावरमा पुगेको छु। र यो भ्यू टावर प्रवेशको लागि चाहिँ नर्मल व्यक्तिहरूलाई 50 र स्टुडेन्टहरूलाई चाहिँ 25 हुँदो रहेछ। र यो भ्यू टावरबाट देखिने मेनमा खासमा देखिने भनेको उताको के अरे हिमालहरू तपाईँले देख्न सक्नुहुन्छ। र यताबाट देखिने भ्यू एकदमै राम्रो भ्यू। यताबाट देखिने यो दुईटा हिमालहरू एकदमै भिड रहेको छ यता। एकदमै मनमोहक दृश्य यता ककनीमा हामीहरूले देख्न सक्छौँ। र अलिकति वेदर सफा भइदिएको भए चाहिँ अझै नि क्लियरली देखिन्थ्यो। यस्तै विभिन्न समूहहरू आएर विभिन्न प्रकारका गेमहरू खेल्दै इन्जोय गरिरहेका छन्। अघिदेखि नै भ्यू टावरमा म चाहिँ रोकिएको छु भने के भन्दाखेरि यता आउँदा चाहिँ टिकट लाग्ने रहेछ, फेरि तल गएर चाहिँ माथि आउन नमिल्ने रहेछ। र यताबाट चाहिँ यो भ्यू टावरबाट चाहिँ काठमाडौँ पनि देखिने रहेछ, तर अलिकति कुहिरोले गर्दा, अलिक पोल्युसनले गर्दा चाहिँ अलिकति सफा चाहिँ स्पष्ट देखिएको छैन। र हामी आएको बाटो भनेको त्यो तल देखिने यो वाला, यता देखिने यो वाला बाटो चाहिँ हामी अघि आएको भनेपछि उता देखिने चाहिँ यो हाम्रो काठमाडौँ भयो। त्यस्तै हो, रमाइलो छ। हिँड्दा हिँड्दै कुर्दा कुर्दै हाम्रो यो सरोज ब्रदरको इन्स्टिट्युटबाट यता पिकनिक छ। 1500 रुपियाँ पे गरेर यिनीहरू चाहिँ ककनी घुम्नलाई आउनुभएका छन्।
फोटो खिचाऊ।
त्यो रमाइलो छ, च्याक्ती मिल्दा छ। ककनीको हाम्रो ककनीको चाहिँ मेन कुराहरू भने यस्तै हो भनौँ न। र अहिले चाहिँ एकदमै मिठो सनसेट हुँदैछ र मिठो भ्यू, अलिअलि चिसो पनि छ। त्यही हो, यता गुम्बामा आउन चाहिँ नबिर्सिनु होला। यता ककनीको पार्किङमा चाहिँ यता पार्किङ पनि राम्रो व्यवस्था रहेको छ र यता माथिपट्टि नै केही छ अनि यो माथि चाहिँ पार्क रहेको छ। आज जान चाहिँ खासै टाइम भएन अनि यता आइसकेको।